माध्यमिक शिक्षा परीक्षा 2082 अर्थात् एसइईमा उत्तीर्ण विद्यार्थीहरूलाई दिब्यज्योती मावि बर्दघाट 2 चिसापानीले आज एक कार्यक्रमको आयोजना गरी सम्मान गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिनबन्धु पाण्डेको अध्यक्षता र वडा अध्यक्ष गणेश बहादुर छेत्रीको प्रमुख आतिथ्यमा भएको सम्मान कार्यक्रममा बोल्दै एसइई उत्तीर्ण विद्यार्थीहरूले शिक्षक, अभिभावक र आफूहरूको मेहनतका कारण आफूहरूले सफलता हासिल गर्न सफल भएको बताएका थिए। आफ्नो मेहनत अनुसारको अङ्क नपाए पनि परीक्षाफल सन्तोषजनक रहेको उनीहरूको भनाइरहेको थियो।
महत्त्वपूर्ण योगदान छ हाम्रो यो सफलताको लागि। उहाँहरूले गरेको हरेक कुराहरू हामीले आफ्नो पढाइमा ल्याउन सक्यौँ। उहाँहरूकै कारणले गर्दा हामी आज यहाँ छौँ। त्यसको लागि म धेरै नै खुसी छु र उहाँहरूलाई सम्पूर्ण विद्यालय परिवारलाई धन्यवाद भन्न चाहन्छु।
चौर अहोरात्र खटेर हामी खटिएका थियौँ, त्यसको नतिजा आज आएको छ। आज कसैको नतिजा सोचे जस्तो नआउन सक्छ, कसैको सोचेभन्दा बढी आउन पनि सक्छ र यस्तो हुँदा पनि हामी यदि नसोचेको आएमा हामीले हरेस पनि खानु हुँदैन।
शिक्षक कृष्ण अधिकारीको सञ्चालन र सभ्यता पछाइको स्वागत मन्तव्य रहेको सम्मान कार्यक्रममा अभिभावक तथा शिक्षकहरूले समेत एसइई उत्तीर्ण विद्यार्थीहरूलाई बधाई तथा शुभकामना प्रदान गरेका थिए। 134 जना विद्यार्थीहरूलाई परीक्षामा सहभागी गराएको दिव्यज्योती माविले 45 जना विद्यार्थीहरूलाई माध्यमिक शिक्षा परीक्षा 2082 अर्थात् एसइईमा उत्तीर्ण गर्न सफल भएको छ।
आफ्नो बच्चाको तुलना कसैसँग नगरिदिनु होला। उनीहरूको मेहनतले रात दिन खटेर आएको नतिजा हो यो।
हाम्रो यस विद्यालयमा अहिलेसम्म ल फ्याकल्टी बाहेक पढ्न मिल्ने सबै फ्याकल्टीहरू हामीसँग उपलब्ध छ।